विद्यार्थी भाइ बहिनीहरू, यो मैले math for all health science भन्ने जुन छ त्यो त्यस अन्तर्गतको मैले यहाँनिर अब भिडियो बनाउन खोज्दैछु सपोर्टिङ मेटेरियल्सहरू। यो 2082 मा आएको क्वेसन है, यो न्यू मोडल अनुसार आएको 2082 को यो क्वेसनमा सर्ट क्वेसन गर्नु खोजिरहेको छु। जस्तै यहाँ प्रुभ that भनेको छ ए युनियन बी को complement equal to A complement intersection B complement भनेर दिएको छ है। अब यो चाहिँ वास्तवमा हाम्रो के हो भन्दाखेरि युनिट 1 मा पर्छ है, यो चाहिँ युनिट 1 मा पर्छ। यसलाई चाहिँ हामीले डी मोर्गन्स ल भन्छौँ क्या, यसलाई चाहिँ डी मोर्गन्स ल भन्छौँ। अब A union B complement equal to A bar intersection B bar, यसलाई कम्प्लिमेन्ट पनि भनिन्छ। त्यसरी ए इन्टरसेक्सन बी को complement equal to A bar or A complement union B bar or B complement, यस्तो प्रकारको छ र हामीलाई यो क्वेसन चाहिँ सोधिएको छ। अब आज म यो दुईटाको सोलुसन चाहिँ गरिदिन्छु, ध्यान दिएर हेरौँ है। अहिले म सुरुमा यो वानलाई प्रुभ गर्दैछु हैन। जस्तो ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु हामीले प्रुभ गर्नुपर्ने A bar union B bar भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब यसको लागि हामीले केही टेक्निकहरू अपनाउनेछौँ। अब सुरुमा हामीले यहाँबाट स्टार्ट गर्नेछौँ ए युनियन बी कम्प्लिमेन्ट। अब हामीले इक्वल टु, अब यसलाई यस्तो इलिमेन्टहरू लिनेछौँ, x is such that x belongs। अब यहाँनिर जुन यो छ नि, यो पर्छ वा पर्दैन भन्ने कुरा हुन्छ है। जस्तै यसको अर्थ कसो भने पर्छ वा पर्दैन भन्ने कुरा चाहिँ आउँछ। जस्तै उदाहरणको लागि होइन, जस्तै यहाँनिर हामीसँग सेट यहाँ चाहिँ ए छ है, यहाँनिर ए छ। अब कुनै एउटा एक्स भन्ने इलिमेन्ट छ। अब यो एक्स भन्ने इलिमेन्ट चाहिँ कस्तो भने यो एमा पर्छ भने यो ए भन्दा बाहिर पर्दैन, यो यता पर्दैन, यसमा पर्छ भने यसमा पर्दैन क्या हैन। यो चाहिँ त्यस्ता एउटा यस जस्तै एक्स बिलोङ्स टु ए, यदि यो एक्स एमा पर्छ भने अब यो चाहिँ के गर्नुपर्छ, एक्स एमा पर्छ भने एक्स चाहिँ योभन्दा बाहिर पर्दैन क्या हैन। एक्स चाहिँ हैन यो अब जस्तो एक्स यहाँ पर्यो भने अब एक्स योभन्दा बाहिर चाहिँ पर्दैन हैन। भनेपछि यो चाहिँ अब डजन्ट बिलोङ्स टु हैन अब ए बार भने यस्तो खालको हुन्छ। अब त्यस्तै तरिकाले हामीले यहाँ के गर्नु पर्यो, अब यहाँबाट जानु पर्यो है त। यहाँबाट लाँदाखेरि हाम्रो यो एक्स is यो चाहिँ इलिमेन्ट हो हैन, एक्स सच that. अब यसलाई गर्दा के गर्नुपर्छ हामीले, एक्स यसलाई यसो गर्दा पनि भयो हैन। जस्तो एक्स बिलोङ्स टु हैन, x belongs to A union B, यसलाई यसरी नै गरौँ न हैन, सिम्पल। यो एक्स चाहिँ यस्तो इलिमेन्ट हो, एक्स चाहिँ कहाँ पर्छ, ए युनियन बी को कम्प्लिमेन्टमा पर्छ भनेको यो चाहिँ यस्तो भयो क्या। यो एक्स चाहिँ कहाँ पर्छ भन्दाखेरि यो ए र बी भन्दा बाहिर पर्छ भनेको क्या, यो ए र बी भन्दा बाहिर पर्छ भनेको है। अब यसलाई के गर्नुपर्छ, सिम्पल फर्ममा लानुपर्छ, अप्ठ्यारो चाहिँ हुँदैन यो है। र कस्तो सुरुमा हेर्दा चाहिँ अप्ठ्यारो छ। अब यो यसलाई चाहिँ अर्को तरिकाले पनि लेख्नु मिल्छ क्या। अब त्यसको मतलब एक्स ए युनियन बीमा चाहिँ के छ त, यो चाहिँ पर्दैन, एउटै कुरा हो क्या हैन। यो चाहिँ के यसले के भनेको भन्दाखेरि एक्स चाहिँ ए र ए युनियन बी मा पर्दैन भनेको हो नि यो त। जस्तै यसलाई त यस्तो, यो त यसरी भनेको हो नि त हैन। यो यसलाई यसरी भनेको छ ए अनि यहाँ बी, यो ए यो बी छ, अनि यो बाहिरको भागलाई चाहिँ हामीलाई कम्प्लिमेन्ट लेख्छौँ। अब यो भनेको के छ, ए युनियन बी मा पर्दैन भनेको यसले त हैन। जस्तै x belongs to A union B को बार भनेको चाहिँ ए युनियन बी को बार भनेको चाहिँ यसलाई चाहिँ ए युनियन बी को बार भन्छ क्या हैन। ए युनियन बी, एक्स चाहिँ यहाँ पर्छ भन्यो हैन, एक्स चाहिँ यहाँ पर्छ भन्यो भने त एक्स त यहाँ त पर्दैन हैन, एक्स चाहिँ यहाँनिर पर्छ है। एक्स चाहिँ ए युनियन बी को बार भनेको ए र बी भन्दा बाहिर पर्छ क्या, यो त्यो भयो। यसको अर्थ के भयो, एक्स चाहिँ ए र ए युनियन बी मा पर्दैन, कुरो त उस्तै हुन्छ है, यो र यो चाहिँ कुरो चाहिँ उस्तै हो। एक्स ए युनियन बी को बार मा पर्छ भनेको x A union B, A union B भन्दा बाहिर पर्छ भन्नुको मतलब एक्स ए र बी को युनियनमा पर्दैन। यो चाहिँ त्यसरी भयो क्या, पर्दैन भयो है। अब यसपछि यसलाई हामीले के गर्नुपर्छ भने नि, अब यसलाई सच that हैन, अब यसलाई हामीले छुट्याउँछौँ है, x doesn't belongs to A, त्यसपछि n x doesn't belongs to B। अब यसलाई हामीले खोल्दाखेरि अब x चाहिँ A union B मा पर्दैन भन्नुको मतलब x A मा पनि पर्दैन र x B मा पनि पर्दैन के। अब त्यस पछाडि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अब x, अब यसलाई फेरि यसरी यसलाई खोलौँ न हैन। त्यसो भए x belongs to A bar हैन, n x belongs to B bar। कुरो चाहिँ यसरी भयो क्या। x A मा पर्दैन भने x कहाँ पर्छ त, A को बारमा पर्छ भनेको मतलब यस्तो भयो क्या यो हैन। x अब हैन, x चाहिँ A मा परेन भन्दा बाहिर पर्छ नि त हैन, x A मा परेन भन्दा बाहिर पर्छ। अनि त्यस पछाडि अब यो यसको रुल अनुसार हैन यसलाई हामीले के लेख्छौँ त भन्दाखेरि यहाँ n भनेको चाहिँ इन्टरसेक्सन हुन्छ है। अनि यसलाई हामीले सिधै के लेख्छौँ भने x भनेको यस्तो एलिमेन्ट हो जुन A को बारमा पर्छ र B को बारमा पर्छ भनेपछि चाहिँ यसलाई चाहिँ हामी डाइरेक्टली के गर्छौँ, यसलाई चाहिँ हामीले n भनेको यसलाई चाहिँ हामीले यसरी लेख्छौँ हैन। त्यस कारणले यो हाम्रो प्रुफ भयो क्या। अनि यो अर्थले चाहिँ के भयो भन्दाखेरि देयरफोर हाम्रो A union B complement equal to यसरी भएर यो हाम्रो एउटा चाहिँ प्रुफ भयो है। यो अलिकति टेक्निक कुरा याद गर्नुपर्छ, यो कुराहरू म अपलोड पनि गर्दैछु। अब यहाँ दोस्रोमा फेरि हेरौँ है त, किनभने यो त हाम्रो एक्जाममा आइ नै सक्यो होइन। अब यो फेरि यहाँनिर हेरौँ है त, अब यो त आउनु बाँकी छ नि त होइन। अब फेरि यता हामीले लेट गर्दा पनि हुन्छ अथवा यसलाई हामीले यसरी गरेर होइन इक्वल टु यसलाई फेरि हामी x is element such that भन्छ है, सच that अब एक्स यसलाई यसो गरौँ न, सुरुमा त यसलाई यसो गरौँ न होइन, यसलाई यसै गरौँ होइन, यसै गरौँ, यहाँनिर पर्छ होइन, यहाँनिर पर्छ भनेर राख्यौँ यसरी। अब यस पछाडि हामीले त्यसको अर्थ चाहिँ फेरि एक्स, अब यो एक्स चाहिँ कहाँ पर्छ भन्दाखेरि ए र बी को इन्टरसेक्सनको कम्प्लिमेन्टमा पर्छ भनेको मतलब हाम्रो यस्तो भयो क्या, यो यहाँनिर यस्तो भयो होइन, जस्तो यहाँनिर यसलाई ए छ यहाँ बी छ, अब हाम्रो यो बाहेकमा पर्यो, यो त साझा भइगयो, यो ए र बी को इन्टरसेक्सन भन्दा बाहिर पर्छ भनेर हामीले सपोज गरौँ होइन, यो इन्टरसेक्सन भन्दा बाहिर पर्छ भनेर सपोज गरौँ। अब त्यसको अर्थ के भयो भने अब यसको चाहिँ एक्स एमा पर्दैन अनि यसपछि अर हुन्छ क्या, अर एक्स चाहिँ बीमा पनि पर्दैन। यो चाहिँ टेक्निक जान्नु पर्यो, यो राख्ने तरिका जान्नुपर्छ कि X belongs to A intersection B complement भनेको चाहिँ अर्थ के भयो भने, यसको अर्थ के भयो भने यो ए र बी को साझा बाहेकमा पर्छ, कम्प्लिमेन्ट भनेको बाहेक भन्ने हुन्छ, बाहेक भन्ने हुन्छ। अनि त्यसको अर्थ के हुन्छ भने एक्स एमा पनि पर्दैन और एक्स बीमा पनि पर्दैन, किन यो त बाहिर पर्यो नि त होइन, यो त बाहिर पर्यो भनेको। अब यसलाई फेरि हामीले मिलाउनु पर्छ होइन। अब यसलाई चाहिँ हामी कस्तो लेख्छौँ भने अब यो पर्दैन भने एक्स कहाँ पर्छ त, एक्स चाहिँ बारमा पर्छ, और फेरि x belongs to B bar भनेको एक्स एमा पर्दैन भने एक्स ए को बारमा पर्छ, यो बार भनेको चाहिँ एक्स ए बाहेक भनेको क्या, एक्स बीमा पर्दैन भने बी यो एक्स बी को बारमा पर्छ। अब अर भनेको त युनियन हो नि त होइन, अर भनेको चाहिँ युनियन हो, युनियन अनि त्यसपछि बी को बार होइन। भनेपछि यो पनि हाम्रो चाहिँ प्रुफ चाहिँ आयो होइन, इक्वल टु अनि ए बार युनियन बी को बार, यो यसरी प्रुफ भयो है।
अब यो भाइ बहिनी हेर्ने हैन, कमेन्ट पनि गर्ने। अब यो टेक्निकहरूको बारेमा म एउटा लिस्ट जस्तो बनाएर अर्को भिडियोमा अपलोड गर्नेछु।